जय मसीह। एकछिन एकछिन परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरूलाई स्वागत छ यो भिडियोमा। के तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ? परमेश्वरको चमत्कारमा, उहाँको शक्तिमा विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्छु। मसँगै तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्दछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, यो साँझको सुन्दर समयको निम्ति धन्यवाद दिन्छु। आज दिनभरि तपाईँ मेरो साथमा रहनुभयो, मलाई सहायता गर्नुभयो। हरेक कुराहरू जे जे कुरा मैले गरेँ ती सबै कुराहरूमा तपाईँले आफ्ना स्वर्गदूतहरू पठाएर सुरक्षा दिनुभयो, त्यो कामहरू गर्नको लागि सहायता गर्नुभयो। पिता परमेश्वर, यो समय प्रार्थना गर्दछु, जति मानिसहरूले यो भिडियो हेर्दै हुनुहुन्छ ती मानिसहरूको जीवनमा यदि कुनै प्रकारका समस्याहरू छन् भने, कुनै प्रकारका रोग बिमारले उहाँहरूलाई थला पारेको छ भने यसै गरी येशूको नाउँमा चङ्गाई भएको घोषणा गर्दछौँ। हो परमप्रभु परमेश्वर, जसरी तपाईँ कहाँ परमेश्वर एकजना कप्तानले अनि आफ्नो नोकरको निम्ति बिन्ती चढाएका थिए, हो परमेश्वर पिता, त्यो कप्तानको विश्वासको कारणले तपाईँले उनको नोकरलाई चङ्गाई दिनुभयो। उनले भनेका थिए, प्रभु म यति विश्वास गर्छु कि तपाईँले बोलेको बाणीले मेरो घरमा भएको नोकर निको हुनेछ, मेरो दास निको हुनेछ, मेरो दासले चङ्गाई पाउनेछ। ओ प्रभु, प्रार्थना गर्दछु, म सबै रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्दछु, तपाईँ कहाँ बिन्ती चढाउँदछु। म विश्वास गर्दछु ती रोगीहरू निको हुनेछन्, ती बिमारीहरू निको हुनेछन् येशूको नाउँमा। ओ परमप्रभु, तपाईँको चमत्कारमाथि विश्वास गर्नेहरूलाई चङ्गाई दिनुहोस्। ओ प्रभु, उनीहरूका कामकाजहरू यदि सफल भइरहेका छैनन् भने यसै घडी सफल हुन सकोस् भनिकन प्रार्थना गर्दछु। पिता परमेश्वर, यो साँझको समयमा शान्तिसँग सुत्नको लागि सहायता गर्नुहोस्। रातभरि तपाईँका स्वर्गीय दूतहरू खटाइकन ओ प्रभु सुरक्षा दिनुभएको होस्। धन्यवाद परमेश्वर, तपाईँको पखेटा मुनि तपाईँको प्वाखले उनीहरूलाई छोप्नु भएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद। प्रत्येकको घरका कुना कुनामा तपाईँका स्वर्गीय दूतहरू खटाएर रातभरि पहरेदार खडा गर्नुभएको होस् प्रभु। धन्यवाद परमेश्वर, यो प्रार्थना तपाईँले सुन्नुभएको लागि तपाईँ महान परमेश्वरलाई यो प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।